त्रिशुली र ताँदीको सङ्गम, जालपादेवीघाटको ऐतिहासिक र सांस्कृतिक महिमा। सत्ययुगमा सतीदेवीको तल्लो ओठ पतन भएको जालपादेवीघाट त्रिशुली र ताँदीको सङ्गममा अवस्थित छ, जसले यसलाई महिमामय स्थल बनाएको छ। यहाँ भैरवेश्वर महादेव र किरातेश्वरको उत्पत्ति भएको विश्वास गरिन्छ। विदुर नगरपालिका 3 मा रहेको यो क्षेत्रलाई भोटवासीहरूले छावाछासो भनेर पनि चिनिन्छ। छावाछासो भनेको देवीघाटदेखि त्रिशुली बजारसम्मको क्षेत्रलाई जनाउने नाम हो, जुन गर्मीका कारण छावाछा अर्थात् अत्यन्त गर्मी भनेर चिनिन्थ्यो। जालपा देवीको इतिहास खोज्दै जाँदा विक्रम सम्वत 1886 मा राजाद्वारा व्यवस्थापन गरिएको घरहरूको दस्तावेजहरू भेटिन्छन्। देवीको नाम जालपा देवी राखिएको कारण जलमा प्राप्त हुनु हो। किंवदन्ती अनुसार गर्णखारका एक राईले ताँदी खोलामा माछा मार्ने क्रममा एउटै ढुङ्गा बारम्बार जालमा पारेपछि देवीको रूपमा स्थापना गरे। सपनामा देवीको आदेशअनुसार पूजा गर्न थाले, जसमा ज्यापु वा डङ्गोल थरका मानिसले बोकाको बलि दिए। त्यसपछि डङ्गोल धामी र राई माइतीको सम्बन्ध स्थापित भयो। अर्को किंवदन्ती अनुसार दनुवारले रातभर जाल खोज्दा त्रिवेणीमा आई उज्यालो भएपछि थकाइले पल्टिँदा देवीको दर्शन पाए। देवीको आदेशअनुसार ज्यापुले पूजा गरेको थियो। यहाँको धामी वर्षमा एकपटक मात्र आउने र फर्कने क्रममा सम्पूर्ण गाउँ शान्त रहने प्रचलन छ। तेस्रो किंवदन्तीमा काठमाडौँबाट त्रिशुली पुगेका डङ्गोल थरका ज्यापुलाई नुवाकोट भैरवीले पुजारी धामी बनाउने आदेश दिइन्। दरबारका द्वारेले उनलाई धामी नियुक्त गर्दै धार्मिक परम्पराहरू पालन गर्ने नियम बसाले। भैरवी जात्रामा धामी र धामिनीको सहभागिता अनिवार्य छ। यी किंवदन्तीहरूले जालपादेवीघाटको सांस्कृतिक र धार्मिक महिमा झल्काउँछ, जहाँ आज पनि धार्मिक परम्पराहरूलाई सम्मानपूर्वक पालना गरिन्छ। धन्यवाद।